पर्यटन मन्त्री प्रेमबहादुर आलेले अध्यक्ष माधव कुमार नेपाललाई बुझाए राजीनामा पत्र। राजीनामा बुझाएका मन्त्री प्रेमबहादुर आलेले पत्रकार सम्मेलन गर्दै मन्त्री प्रेम आलेले राजीनामा दिएपछि आन्तरिक छलफलमा विरोध खतिवडा, रामकुमारी झाँक्री र किसान श्रेष्ठ। आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सांसदलाई गरे पेट्रोलियम पदार्थको मूल्य घटेको जानकारी। माओवादी द्वन्द्वकालीन घटनामा अन्तर्राष्ट्रिय फौजदारी अदालत आकर्षित हुँदैन, माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। ललितपुरका सडकमा अब पानीपुरी बेच्न प्रतिबन्ध, महानगर भन्छ हैजाको जोखिम बढ्यो। महिला सहभागिताबारे सांसदमै काङ्ग्रेस र माओवादी नेतृत्वको धारणा बाजियो। कक्षा 8 सम्मको दिवा खाजाका लागि बजेट नआएकोमा शिक्षा मन्त्री देवेन्द्र प्रसाद पौडेलको गुनासो। यही मन्त्रीहरूले बुझाएको राजीनामा गोजीमा बोकेर हिँडिरहेको माधव कुमार नेपालको खुलासा। नेपालमा वाम एकताका लागि चीनको सक्रियता बढ्दो। सभामुख अग्निप्रसाद सापकोटाको दावी, वर्तमान सांसदबाट नै नागरिकता विधेयक पास गर्ने तयारी भइरहेको छ। बाध्यताका कारण महिला मन्त्रीमा सिफारिस गर्न सकिएन, अब निर्णय फेरिँदैन, माधव कुमार नेपालको भनाई। घट्यो सवारी साधनको भाडा, कहाँ जान कति तिर्नुपर्छ यसबारे पुरा जानकारी। पहिरोका कारण काठमाडौँ मुगलिन सडक अवरुद्ध। दिलमाया सुनार मृत्यु प्रकरणमा निष्पक्ष छानबिनको माग गर्दै दोहोली कलाकार बालाजु वृत्तमा। केपी शर्मा ओली आफ्नो गल्ती लुक्याउन अरूलाई दोष देखाउने गर्छन्, माधव कुमार नेपालको निकै गम्भीर आरोप। काठमाडौँ उपत्यकाका 9 स्थानमा देखियो हैजा। इलाममा गाडी दुर्घटनामा हुँदा 3 जनाको मृत्यु। सरकारले करमा कटौती गर्दै घटायो पेट्रोलियम पदार्थमा प्रति लिटर 20 र डिजेलमा 29 रुपैयाँ। वाम एकता एमालेसँग तालमेल गर्न एकीकृत समाजवादीले राख्यो यस्तो शर्त। काठमाडौँ उपत्यकाका 2 दर्जन स्थान सधैँ डुबानको जोखिममा। देशैभरि बाढी र पहिरोको वितण्ड, कहाँ के भयो त यसबारे पुरा जानकारी। पोखरीमा डुबेर 2 जना बालकको मृत्यु। एकीकृत समाजवादीका मन्त्री हेरफेरको विवाद, पार्टी कठोर भएपछि पछाडि हटे मन्त्री र सांसद। लोसपा र लोकदलबीच आज एकता हुँदै। एकीकृत समाजवादीको विद्रोही समूह विभाजन, पत्र दुरुपयोगपछि 6 जना सांसद भए ब्याग। दोहोरी गायिका दिलमाया सुनारको शङ्कास्पद मृत्यु, 1 जना पक्राउ। एमाले विभाजन गरेर देशको लागि ठिक काम गरेको माधव कुमार नेपालको दावी। काठमाडौँको चिरायु अस्पतालमा बिरामीको मृत्यु भएपछि तनावग्रस्त। नागरिकता सम्बन्धी विधेयक पारित गरे नेपालका जनता अल्पमतमा पर्छन्, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। मैले राजीनामा दिए अरूको थाहा भएन भन्दै प्रेमबहादुर आलेले दिए राजीनामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राजीनामा पत्र बुझाएका छन्। पार्टी केन्द्रीय कार्यालय मिन भवनमा पुगेर मन्त्री प्रेमबहादुर आलेले राजीनामा पत्र बुझाएको अध्यक्ष माधव कुमार नेपाल निकट स्रोतले जानकारी दिएको छ। करिब 11:30 बजेतिर आले पार्टी कार्यालय आउनु भएको थियो। अध्यक्षलाई राजीनामा बुझाउनु भएको छ, नेपाल निकट स्रोतले बताएको छ। शुक्रबारको पोलिट ब्युरो बैठकमा पनि मन्त्री प्रेमबहादुर आलेले 48 घण्टाभित्रमा राजीनामा बुझाउने बताएका थिए। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भातृ सङ्गठन अखिल नेपाल महिला सङ्घको बैठकमा पनि केही मन्त्रीको राजीनामा आइसकेको र आफूले खल्तीमा हालेर हिँडेको जानकारी दिएका थिए। ज्येष्ठ 22 गतेको सचिवालय बैठकले मन्त्री परिषद हेरफेर गर्ने निर्णय गरे पनि मन्त्रीहरूले असन्तुष्टि जनाउँदै आएका थिए। दर्शकबिन, यसैबीच मैले राजीनामा दिएँ अरूको थाहा भएन भन्दै मन्त्री प्रेमबहादुर आलेले अभिव्यक्ति दिएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफूले पदबाट राजीनामा दिएको बताएका हुन्। संसद बैठकमा पुगेका उनले सञ्चारकर्मीहरूसँग पार्टी अध्यक्ष माधव कुमार नेपाललाई राजीनामा पत्र बुझाएको जानकारी दिएका छन्। अरूले मन्त्रीका बारेमा भन्ने आफूलाई जानकारी नभएको बताएका छन्। उनले भने, अरू मन्त्रीको मलाई थाहा छैन, उहाँलाई नै सोध्नुहोला, मैले चाहिँ राजीनामा दिइसकेको छु भन्दै प्रेम जनताको बीचमा लोकप्रिय भएका मन्त्री प्रेमबहादुर आलेले राजीनामा दिएका छन्। नेकपा एकीकृत समाजवादीबाट सरकारमा रहेका अरू मन्त्रीहरूले राजीनामा दिए नदिएको बारे भने आफूलाई जानकारी नभएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ उपत्यकाका 9 ठाउँमा हैजा देखिएपछि काठमाडौँमा निकै डरलाग्दो रूप देखिएको छ। काठमाडौँ उपत्यकामा हैजाका बिरामीको सङ्ख्या 10 पुगेको छ। नैकाप र पाटनमा थप एक एकजना हैजाका बिरामी भेटिएको जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले जानकारी दिएको छ। कार्यालय स्रोतका अनुसार पाटनमा भेटेका बिरामीमा गरिएको आरडिटी परीक्षणको रिपोर्ट पोजिटिभ देखिएको छ, तर कल्चरल रिपोर्ट आउन बाँकी छ। नौकापका बिरामीको भने कल्चरल रिपोर्ट पनि पोजिटिभ देखिएको बताइएको छ। इडिपियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसन्धानका अनुसार यसअघि बागबजार, डिल्ली बजार, कपन, सानेपा, बालाजु, बल्खु र थानकोटमा मानिसमा हैजा पुष्टि भएको छ। यसैबीच जनस्वास्थ्यविदहरूले सङ्क्रमणको स्रोत पत्ता नलाग्नु वा धेरै स्थानमा हैजा बिरामीका देखा पर्नु हैजा महामारीकै रूपमा फैलिन सक्ने पूर्व सङ्केत देखिएको बताएका छन्। आइतबारबाट जिल्ला प्रशासन कार्यालय काठमाडौँले वितरण हुने जार, बोतल तथा ट्याङ्कर व्यवसायीहरूको बिक्री वितरण पनि पानी गुणस्तर अनुगमन गर्ने भएको छ। दर्शकबिन, यसैबीच यता आफ्नै डेरामा मृत भेटिएकी गायिका दिलमाया सुनुवारको मृत्युको घटनाको निष्पक्ष छानबिन गर्न लोकदोहोरीका कलाकारहरूले माग गरेका छन्। उनीहरूले सुनारको मृत्युलाई लिएर थप रहस्य बाहिर आएको भन्दै घटनाको निष्पक्ष छानबिन गर्न माग गर्दै बालाजु प्रहरी वृत्तमा दबाब दिइरहेका छन्। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका उपमहासचिव शिव हमालले घटनाबारे निष्पक्ष र सत्यतथ्य अनुसन्धान हुनुपर्ने आफूहरूको माग रहेको बताएका छन्। झन्डै 150 लोकदोहोरी कलाकार अहिलेको बालाजु चौकीमा भेला भएका छन्। उनका अनुसार मृतक सुनारको परिवारले प्रहरीमा जाहेरी दिने तयारी छ। बालाजु वृत्तका डीएसपी गौतम मिश्रले जाहेरीपछि अनुसन्धान अगाडि बढाउने बताएका छन्। हामीले घटनाबारे बुझ्ने काम गरिरहेका छौँ। उहाँको परिवारसँग कुराकानी र जाहेरीपछि हामी घटनाबारे सार्वजनिक गर्ने उनले बताएका छन्। दिलमायाका परिवार सुर्खेतबाट आजै काठमाडौँ आइपुगेका छन्। दिलमाया सुर्खेत प्रतिष्ठानकी सदस्य समेत हुन्। प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय लोकदोहोरी प्रतियोगितामा समेत उनी उत्कृष्ट रहेकी थिइन्। शुक्रबार राति 1:20 दिलमायाको फेसबुकबाट सुसाइड नोट जस्तो लाग्ने स्ट्याटस पोस्ट भएको थियो। शनिबार बिहानै 10:45 बजे उनी कोठामै मृत्यु भेटिएकी थिइन्। प्रहरीले दिलमायाका प्रेमी भनिएका पूर्व सूर्य श्रेष्ठलाई नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान गरिरहेको छ। शुक्रबार बिहानै पूर्व सूर्य दिलमायाको कोठामा पुगेको आधारमा प्रहरीले अनुसन्धान अगाडि बढाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका तर्फबाट पर्यटन मन्त्री बनेका प्रेमबहादुर आलेले पदबाट राजीनामा दिएपछि सोही पार्टीबाट मन्त्री बनेका अन्य 3 जना आन्तरिक छलफलमा जुटेका छन्। मन्त्री प्रेमबहादुर आलेले पोलिट ब्युरो बैठकमा गरेको प्रतिबद्धता अनुसार आइतबार पार्टी अध्यक्ष माधव कुमार नेपाललाई राजीनामा पत्र बुझाएका हुन्। उनले शुक्रबारको पोलिट ब्युरो बैठकमा 24 घण्टाभित्रमा राजीनामा दिने पार्टी अध्यक्ष माधव कुमार नेपाललाई प्रतिबद्धता जनाएका थिए। आलेको राजीनामापछि दबावमा परेका स्वास्थ्य मन्त्री विनोद खतिवडा, सहरी विकास मन्त्री रामकुमारी झाँक्री र श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ आन्तरिक छलफलमा जुटेका छन्। तिनैजनाले आन्तरिक छलफलमा छलफल गरेर राजीनामा बारे निष्कर्ष निकाल्ने स्रोतको भनाइरहेको छ। यसअघि नेकपा एकीकृत समाजवादीले सरकारमा रहेका आफ्ना मन्त्रीहरू फिर्ता बोलाउने निर्णय गरेको पछि आले सहित सरकारमा सहभागी 4 मन्त्री र 6 सांसदले संसदीय दलको बैठक बोलाउनु पर्ने माग गर्दै माधव कुमार नेपाललाई ज्ञापन पत्र बुझाएका थिए। शनिबार भने आलेसहित 6 सांसदले हस्ताक्षर फिर्ता लिएका थिए भने 4 जनाले हस्ताक्षर फिर्ता नगरेको अवस्थामा यति बेला विद्रोह नै देखिएको छ। दर्शकबिन, यसैबीच यता ललितपुर महानगरपालिकाले आजदेखि महानगरपालिकाका सडकमा पानीपुरी बेच्न प्रतिबन्ध लगाएको छ। सडकको धुलो धुवाँ मिसिएको पानीबाट बनेका परिकारले विभिन्न रोगहरूको जोखिम बढेको भन्दै महानगरले ठेलागाडा लगायत सडक फुटपाथमा पानीपुरी बेच्न प्रतिबन्ध लगाएको हो। पानी लगायतबाट पछिल्लो समय काठमाडौँ उपत्यकामा फैलिएको हैजा रोकथाममा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने महानगरका नगर प्रहरी प्रमुख सीताराम हाछेलथुले बताएका छन्। उनले सडक फुटपाथमा ठेला व्यापार गर्न नपाइने सन्दर्भलाई जोड्दै सधैँका लागि बन्द गर्ने तयारी गरिएको जानकारी दिएका छन्। फुटपाथमा व्यापार गर्न पाइँदैन, यो पानीपुरी बेच्नेहरूको सन्दर्भमा पनि यही नियम लागू हो। सडकमा पानीपुरी बेच्दा बाहिरको दूषित धुलो धुवाँ त्यसैमा मिसिन्छ। व्यापारीहरूले पनि स्वच्छ पानी भन्दै अनेक अनेक थत्री मात्रै दूषित पानी प्रयोग गर्छन्। उनले भने यसले सबै किसिमका रोगहरूको जोखिम उत्तिकै हुन्छ भनेर उनीहरूले यस्तो निर्णय। दर्शकबिन, यसैबीच यता शिक्षा विज्ञान तथा प्राविधि मन्त्री देवेन्द्र प्रसाद पौडेलले कक्षा 8 सम्मको दिवा खाजाका लागि अर्थ मन्त्रालयले बजेट नदिएको गुनासो गरेका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै शिक्षा मन्त्री पौडेलले यस्तो बताएका हुन्। सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कक्षा 8 सम्म दिवा खाजा पुर्याइदिने भनिए पनि बजेट प्रस्तुत हुँदा कक्षा 8 सम्म पुर्याउने गरी हाललाई 6 कक्षासम्म भन्ने भाषाको प्रयोग गरिएको उनले बताएका छन्। यो गल्ती मन्त्रालयको तर्फबाट नभएको उल्लेख गर्दै उनले यस प्रकारका सबै त्रुटिहरू सच्याउन आवश्यक रहेको जानकारी दिएका छन्। दिवा खाजा हामीले कक्षा 8 सम्म नै भनेर पठाएका छौँ, 6 सम्म थपिएर आएको हुँदा खुसी व्यक्त गर्दछु, तर कक्षा 8 सम्म हामीले गरेको प्रस्ताव आएन। अर्थ मन्त्रालयले पनि बजेट कमी आयो भनेको छ, नीति तथा कार्यक्रममा आयो, बजेटमा आएन। बजेटमा आए 8 सम्म पुर्याउने गरी हाललाई यो वर्ष 6 भन्ने भाषामा आएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता इलाममा गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। इलाममा बोलेरो गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो। माङसेबुङ गाउँपालिका 2 दह गाउँ स्थित भित्री सडक खण्डमा बोलेरो गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले यस्तो जानकारी दिएको हो। शनिबार दिउँसो करिब 12 बजे पाँचथरको रविवाटा झापाको बाट धापाको दमक जाँदै गरेको मे 1 ज 488 87 नम्बरको गाडी सडकबाट 200 मिटर तल खसेको थियो। गाडी खस्दा पाँचथर मिक्लाजुङ गाउँपालिका 5 का 65 वर्षीय हेमप्रसाद लावती, 60 वर्षीय पद्मकुमारी लावती र माङसेबुङ गाउँपालिका 6 का 50 वर्षीय प्रकाश राईको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सिराहामा साथीले ख्याल ख्यालमै गोली चलाउँदा एक युवक गम्भीर घाइते भएका छन्। दर्शकबिन, सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। शनिबार पत्रकार सम्मेलन मार्फत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले करमा कटौती गर्दै पेट्रोलियम पदार्थको मूल्य घटाइएको जानकारी दिएका हुन्। मन्त्री बडुले डिजेलमा 29 रुपैयाँ र पेट्रोलमा 20 रुपैयाँ कर कटौती गरेको जानकारी दिएका छन्। कर कटौती भएसँगै अब डिजेल प्रति लिटर 163 र पेट्रोल 179 रुपैयाँ पर्ने भएको छ। सुरुमा मन्त्री बडुले डिजेलमा 28 रुपैयाँ घटाइएपछि नयाँ मूल्य 163 हुन आउने बताएका थिए, तर अहिलेको मूल्य 192 रुपैयाँमा 28 घटाउँदा 164 हुन आउँछ भने बारम्बार मन्त्री बडुले 28 रुपैयाँ घटाएपछि 163 भएको बताइसकेपछि नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले 28 घटाउँदा 164 हुन्छ भनिरहेका थिए। त्यसपछि मन्त्री बडुले डिजेलको नयाँ मूल्य 163 नै भएको र त्यसका लागि जति घटाउनु पर्ने हो घटाउन निर्देशन थानीलाई दिएका थिए। मन्त्री बडुले भने 163 नै हो, कति घटाउँदा हुन्छ त्यति घटाउनुहोस् उनले बताएका छन्। घटाइएको मूल्य शनिबार राति 12 बजेदेखि लागू भएको हो। यसअघि शनिबार बिहान बसेको सत्ताधारी गठबन्धनको बैठकले पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय गरेको थियो भने पेट्रोलियम पदार्थमा लगाइएको कर घटाएर मूल्य समायोजन गरिएको हो। दर्शकबिन, यसैबीच यता दोहोरी गायिका दिलमाया सुनुवार नेपालटार स्थित डेरामा मृत अवस्थामा फेला परेकी छिन्। प्रहरी वृत्त बालाजुका अनुसार शनिबार 10:45 बजे उनी कोठामै मृत अवस्थामा फेला परेकी हुन्। सुर्खेत घर भएकी उनले शुक्रबार राति काठमाडौँमा आफूलाई बाँच्न गाह्रो भएको भन्दै सामाजिक सञ्जालमा स्ट्याटस पनि लेखेकी थिइन्। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। उनको मृत्युको घटना अनुसन्धानका क्रममा प्रहरीले सूर्य श्रेष्ठलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार सूर्य शनिबार बिहानै मृत सुनुवारको कोठामा पुगेको थाहा भएको छ। गायिका दिलमायाले ख्यातिप्राप्त लोकगायक राजु परियारसँग मिलेर केही चर्चित गीत गाएकी छिन् भने उनी लाइभ दोहोरी गीतका कारण पनि निकै चर्चित रहेकी थिइन्। यसअघि राष्ट्रिय लोकदोहोरी गीत प्रतियोगितामा उनी उत्कृष्ट घोषित भएकी थिइन्। दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रमेश बिजीले उनको निधनमा शोक व्यक्त गर्दै दिलमायाको निधनले आफू स्तब्ध भएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूले नेकपा एमालेबाट विद्रोह गरेर देशलाई अस्थिर राजनीतिक अवस्थाबाट बचाएको बताएका छन्। केन्द्रीय कमिटिको बैठकपछि आयोजित कार्यक्रममा उनले यदि पार्टी फुटाएर अलग्गै नभएको भए लोकतन्त्र, सङ्घीयता र संविधानमाथि आक्रमण हुन सक्ने अवस्था आइसक्ने बताएका छन्। यसकारण विद्रोह गरेर देश र नेपाली जनताको लागि ठिक काम गरेको उनले दावी गरेका छन्। कार्यक्रममा उनले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि तयारीमा लाग्न पनि निर्देशन दिएका छन्। आगामी निर्वाचनमा कति स्थानमा उम्मेदवारी दिने भन्ने विषयमा विश्लेषण गर्न उनले निर्देशन समेत दिएका हुन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ वसुन्धरा स्थित चिरायु अस्पतालमा उपचाररत एक बिरामीको मृत्यु भएपछि तनाव सिर्जना भएको छ। उपचारका लागि अस्पताल भर्ना भएका 70 वर्षीय सुरज ढुङ्गनाको मृत्यु भएपछि उनका आफन्तले अस्पताल विरुद्ध नाराबाजी र प्रदर्शन गरेका हुन्। सुरज पिसाब सम्बन्धी समस्या देखिएपछि अस्पताल भर्ना भएका थिए। चिकित्सकको लापरवाहीका कारण सुरजको मृत्यु भएको आरोप लगाउँदै उनका आफन्तले नाराबाजी गरेका हुन्। अस्पतालमा तनाव सिर्जना भएपछि शनिबार साँझ प्रहरी अस्पताल र मृतकका आफन्तबीच सहमतिको प्रयास भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री समेत रहेका चित्रबहादुर केसीले नागरिकता सम्बन्धी विधेयक अगाडि बढाउन नहुने बताएका छन्।